हेलो एभ्रिबडी, हामी चाहिँ यसरी घाँस काट्न आइसकेको छौँ बारीमा है। घर चाहिँ ऊ माथि छ, यहाँ चाहिँ बढी घर छ हो। अन्त यहाँ चाहिँ हामी जङ्गलमा भएको कारण चाहिँ देख्दैन। फुपू हत्तु भयो काट्दैछ हो। अन्त यहाँ मेरो हस्बेन्डले पनि काट्नु हुँदैछ। कति वर्ष काटेको छुइनँ भन्नु थियो, अस्ति बिर्सिसक्यो होला भन्नु थियो। घाँस काट्नु कहिले पनि बिर्सिँदैन, हिँड्नु न घर जाँदाखेरि काट्नुपर्छ भनेको थिएँ कि आज जुरे पनि। त्यही भरे भन्दा क्या मजाले काट्नु हुँदो रहेछ। यहाँ हेर्नु, मैले एक निम्टो पुऱ्याउँदा दुई निम्टो काटिसक्नु भयो हो। ए मजाले काट्नु हुँदैछ। आज मजा आयो, मजा आयो होला।
हतु हुँदैछ हौ।
पहिलाको यादसहरू आयो होला हौ। कति हुँदो रहेछ, बानी हरायो नि त है। र भए पनि ठिकै छ, घरमा बसिरहँदा पनि गरम नै हुन्छ होइन। अन्त नानीलाई चाहिँ हामीले उसको हजुरआमासँग दोकान पठाइदियौँ। अन्त घरमा के बसिरहनु, जाउँ हौ बरु काटौँ भनेर चाहिँ हामी आएको है। हत्तु भयो भन्नुहुँदैछ, अब गएर कमाने चिया खानुपर्छ नि लाछु। ओके, यति भन्दै म चाहिँ यो भिडियोलाई
भन्थ्यो आमालाई पनि भन्थ्यो, उता आउनु पाउँदैन भनेर चाहिँ।
ओ यो फेसबुकमा हाल्छु नि म। ज्वाइँ चाहिँ यस्तो काममा बिजी हुनुभयो, त्यही भएर माइत आउने प्लान पनि क्यान्सल भयो मेरो चाहिँ हो। सरी है त्यसको लागि चाहिँ।
मिनादीलाई पनि भनिदेऊ, मिनादीलाई पनि भनिदेऊ।
मिना दिदीले पनि फेसबुककै भिडियो हेर्नु होला है। बिचरा ज्वाइँले चाहिँ इच्छा गर्नुहुँदै थियो, तर हामी बिजी भयौँ है दिदी यस्तोमा। ल म चाहिँ कटिङ गेटअपमा रेडी भएर आइसकेको छु है। आज चाहिँ साथीमा चाहिँ हस्बेन्ड पनि ल्याएको छु, अन्त ऊ पर हेर्नु फुपू पनि ल्याएको छु। गरम भयो भने बसिरह्यो भने त साथीहरू झन् गरम हुन्छ हो। बरु घाँस काट्यो भने मजा पनि आउँछ, गरम त हुने नै हो। घाँस काट्यो भने बरु बाबालाई पनि अलिक भए पनि हल्का हुन्छ नि त, हामीले सघायौँ भने। एकजनालाई काटिरहनु अन्त वाक्कै हुन्छ नि हौ, हत्तु हुन्छ नि हौ भनेर नि आज चाहिँ एक दिन भए पनि पालो दिनु पाएँ हो। अन्त मजामा आइरहेको छ। त्यस्तै हो है साथीहरू, बस्तीको जग्गामा गाई पालेपछि त काट्नै पऱ्यो नि। दुध र दही भात खानु सानो मजा आउँछ नि त, कति साह्रो खान्छ गाईले कति साह्रो। मेरो डोको चाहिँ यहाँ चाहिँ साथीहरू, निम्रो चाहिँ यहाँ भयो हिम्रो। यसलाई चाहिँ नर्सर भनिन्छ। हुन्छ भयो भिडियो। हो यसरी काट्नुपर्छ घाँस चाहिँ हो। अहिले चाहिँ हामी किन घाँसमा आएको छौँ भन्दा चाहिँ भोलि यसो उकालो पनि जाउँ भनेर हौ। जाने होइन भोलि यसो?
को आमाले दियो भने जाने नि।
अँ प्लान मिल्यो भने चाहिँ उकालो पनि जाउँ, बाबालाई पनि लैजाउँ भनेर नि। बाबा पनि हतपत उकालो निस्किरहनु हुँदैन। अन्त नानीसँग अस्तिदेखि चाहिँ लान्छु भन्नुहुँदैछ नि त बाबाले पनि, जाउँ भनेर चाहिँ काट्दैछौँ हो। अन्त म तपाईँहरूलाई बारी टुर गराउँछु, दिनुहोस् त फोन यता। हिजो अस्ति बाजेको बर्खन्त थियो, अनि त्यसै कारण चाहिँ यहाँ बाजे बर्खन्तले गर्दाखेरि चाहिँ कपाल पनि चिन्डो गर्नुभएको छ है। यहाँ चाहिँ मेरो ससुरा बाउ काट्नु हुँदैछ, अलिकति भए पनि बाबालाई हल्का हुन्छ भनेर नि। अन्त बाबा हाम्रो यो बारीमा सुन्तला कति झ्याङ जस्तो छ लगभग?
50-55 झ्याङ जस्तो छ हौ
ए हजुर, मजाले फल्छ है बाबा?
फल्छ।
मजाले फल्छ हो, त्यत्रो झ्याङ छ हो सुन्तला, अर्ग्यानिक नि। यहीँ हर्दी पाउँछ, यहाँ भयो अलैँची, एक भारी चाहिँ पुगिसकेको छ। बाबालाई पनि अलिकति हामी बोल्नेहरू भएर आज त अलिक मजा लाग्यो होला, सधैँ सुनसानमा है बाबा। हरेस हुन्छ नि त काटिरहँदा भनेर चाहिँ हामी पनि।
यसलाई चाहिँ कालिम्पोङे घाँस भन्छ भनेर उति देखाइदिनु हरियो घाँस हो त्यो
कुन चाहिँ यो है? यो चाहिँ कालिम्पोङ के अरे बाबा?
कालिम्पोङे घाँस भन्छ।
कालिम्पोङको घाँस हो। हामीले चाहिँ अनलाइन किनेर रोपेको, भाइले ल्याएको थियो, अन्त बाबाले रोपेर चाहिँ बारीभरि नै छ। हाम्रो घाँसको चाहिँ दुःख छैन हो, पुरा छ नि है बाबा। यो त
घाँस पुरा छ नि।
काटेर काटिन नसक। तर यसको डिसएडभान्टेज, यसको नराम्रो चाहिँ के हो भनिदिनु त बाबा।
यो चाहिँ यसले चाहिँ पुरा काउसो हुन्छ यो घाँसमा। त्यो काउसोले चाहिँ पुरा चिलाउँछ, खोर्सिन्छ र कसैले काट्नु मान्दैन र बेला बेला मैले मात्रै पो काट्नुपर्छ यो त।
यो घाँस चाहिँ काट्नु कोही मानिदिँदैन हो, किनभने यो चाहिँ अर्को के पनि हुन्छ गरौँ होइन।
र यो घाँस चाहिँ अर्को गह्रौँ चाहिँ पुरा गह्रौँ हुन्छ, सानो सानो बिटा नै बोक्दा पुरा गह्रौँ हुन्छ कि।
हजुर,
तर यो गाईलाई चाहिँ राम्रो तागतिलो चिज हो यो घाँस चाहिँ।
घाँस चाहिँ एकदमै राम्रो। हाम्रो बिजनबारीबाट आउँदा पनि बाबाहरूले लानुभएको थियो नि, सरी अरे हौ बाबा उता पनि।
घाँस चाहिँ एकदम राम्रो। यो चाहिँ होइन जस्तो जग्गामा पनि सर्छ, लेक औल सबमा हुन्छ यो घाँस।
हजुर
एकदमै राम्रो हो यो घाँस चाहिँ।
हजुर, घाँस त एकदमै दुधालु हो, दुध दिन्छ हो, तर गह्रौँ हुँदो रहेछ भन्नुहुन्थ्यो तपाईँले एक मुठी काट्दै होइन सो। यसरी चाहिँ
वर्षामा चाहिँ 4 खेप काट्नुहुन्छ भन्छ।
बर्खामा चाहिँ 4 खेपसम्म काट्नुहुन्छ। ऊ माथि चाहिँ देख्नु सक्नुहुन्छ होला काँक्राको झ्याङ है। आम्मामा काँक्रा फलेर केही छैन साथीहरू है। अब आउनुहोस्, दिन्छु चाहिँ म भन्दिनँ, अहिले नयाँ नयाँमा चाहिँ बेच्नै पर्यो होइन साथीहरू। अन्त बेच्नु हुँदैछ है, तपाईँहरूको पनि गाउँ बस्तीको हुनुहुन्छ भने त फल्दै होला है। अन्त यसरी चाहिँ कटिङ हुँदैछ हाम्रो चाहिँ बारीमा रमाइलो गर्दै सानो भिडियो पनि खिचेको। सुन्तला बारी देख्नु सक्नुहुन्छ, सुन्तला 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 है। दामी काट्दो रहेछ आशिषले पनि घाँस चाहिँ रत्तै बनाएर।
त्यहाँ घाँस हाल्नुपर्छ कि
लु साथीहरू, अब चाहिँ यो चाहिँ हाम्रो है भोलिको लागि पनि काटिरहेको छौँ, बारीमै राखेको भोलिको चाहिँ। अन्त आजको चाहिँ लाने अब है। अब चाहिँ यस्तो पसिना आयो कि बाबा मलाई चाहिँ अब चाहिँ दुध र दही खाएको पनि पच्छ होला। एकदम आफ्नो परिश्रमले उयो गरेको चाहिँ दुध दही पनि मिठो हुन्छ होला आज चाहिँ है साथीहरू। पसिना हेर्नु सक्नुहुन्छ है, पसिना आइन्जेल हामी चाहिँ यहाँ बारीमा घाँस काटिरहेको छौँ। यति भन्दै यो भिडियो चाहिँ म राख्छु।
हामीलाई नदेखाएको?
देखाएँ त उनीहरूलाई। अब यति गरेपछि त दुध दही खानु पनि मजा आउँछ नि है बाउ। बिचरा बाबाले मात्रै काट्नुहुन्थ्यो नि त। अब दुध दही खानुपर्छ हो।
आज भन न, नयाँ ल्याएको नयाँ मान्छे खै।
नयाँ मान्छे यहाँनिर काटेको काटेको छ नयाँ मान्छेले घाँस। कति डोको काटिदिने भोलिको लागि? कति वर्ष बाद घाँस काटेको अरे यहाँ चाहिँ भोलिको लागि पनि टन्नै बनाइदिने अरे बाबालाई, भोलि चाहिँ रेस्ट गर्नु भनेर नि। हुनु पनि अनि डेली बिहान बेलुका काट्दा हरेस नै हुन्छ नि त होइन साथीहरू, जे पनि डेली गर्दा अन्त यसो बाबालाई पनि एक दिनमा पनि रेस्ट मिलोस् भनेर चाहिँ हामी आज कटिङमा आइरहेको छौँ है। ल ओके, ल यो गरा काट्ने चाहिँ मेरो ड्युटी अरे साथीहरू, ड्युटी पनि दिनु थाल्यो हुन्छ।
त्यो बेला काटेको तिम्रो मेरो होइन नि।
यो गरा चाहिँ म डल्लै काट्नेछु, रातै बनाइदिनेछु, यस्तै रातो।
तिमीलाई भिडियो गर त।
साथीहरू है, बस्तीमा बसेर गाईबस्तु पाल्नु चाहिँ साह्रै छ है। यसरी पसिना निकाल्नुपर्छ गाईबस्तु पालिसकेपछि, यसरी घाँस काट्नुपर्छ। यहाँ चाहिँ घाँस रेडी भइसकेको छ, यहाँ चाहिँ अलिक थप्ने अरे, पुगिसकेको छ तर अलिकति बाटो सफा गर्नुको लागि चाहिँ थप्नु हुँदैछ। पसिना पनि निस्केर हामी चाहिँ, तर पसिना निस्क्यो ए पसिना निस्केर पनि पुसिसक्नु भयो, म चाहिँ पुस्नु लिएको छुइनँ अहिले। म चाहिँ अब घरमै गएर है गऱ्यो भने जाउँ अब चाहिँ, जाउँ होइन, पुग्यो त हाँसो सक्छु कि सक्दिनँ, उसको भारी हल्लाइ चाहिँ डरलाग्दो हुँदो रहेछ हो। हामी त्यसो मजाले काट्दैनौँ पहिला, तर भुकभुकै मारेर प्यास काटेर आइहाल्थ्यौँ। यो खाले काटेर ल्याउनु
अलिकति बोक्दैन।
के को छ सक्छु होला। अब साथीहरू है, यहाँ चाहिँ मेरो भारी एकदम रेडी भएर निस्किरहेको छ।
तिमीहरू यसरी बाख्रै बोक्छौ, म त यसरी थाहा
हस्बेन्डले चाहिँ सक्नु हुँदैन तिमीले भन्नुहुँदैछ, तर म चाहिँ सक्छु कि सक्दिनँ अब म तपाईँहरूलाई चाहिँ यो भारी बोकेर देखाउने छु। अझै छ कति जस्तो छ अझै? सक्छु होला खासु? हँ सक्छु होला? हँ हेरौँ है। यो चाहिँ मैले साथीहरू अघि कस्तो तर्से साँप जस्तै देखेँ होइन, झन्डै भागे पनि। साथीहरू हेर्नुहोस् न, तपाईँहरूलाई कस्तो लाग्यो? साँप बटारेको जस्तो देख्नु भएन अन्त। लु सेम टु है साथीहरू, यहाँ हेर्नुहोस् त। ए ए रुख त यस्तो छ नि त, अन्त यो डरलाग्दो बटारेको हेर्नुहोस् त। तर यो चाहिँ होइन रहेछ साँप, यो चाहिँ रुखै रहेछ। ए भुइँ यस्तो देख्दाखेरि त म झन्डै भागेँ नि साथीहरू, हेर्नुहोस् त। अलिकति छोडेछु होइन, त्यति चाहिँ किन छोडेको भन्दा फेरि यहाँ चाहिँ बारी भनेको सफा राख्नुपर्छ अरे, अन्त अलिकति काटिदिइहाल्ने अरे। म सकिनँ भने बोक्नुहुन्छ अरे, म चाहिँ खासै सक्छु जस्तो लागेन साथीहरू। अब चाहिँ के गर्नुपर्ने? लु त्यो झन् रुखै हालेको हेर्नु न। लु जाउँ भयो पुग्यो। आम्मामामामा गाई पनि खुसी हुन्छ आज त। गौ मातालाई पनि सेवा भयो आज चाहिँ हाम्रो। हयासो सेवा भयो गाई मातालाई पनि भनेको नि। 1%मा बनाएर देखाउँदैछु, खोइ सक्छु कि सक्दिनँ, तान्नु न।
छोड छोड छोड।
सक्दिनँ सक्दिनँ रहेछ साथीहरू, सकिनँ मैले चाहिँ है। यत्रो भारी बोकेको पनि थिइनँ जिन्दगीमा। अन्त लु तपाईँ पनि सक्छ कि हौ? सकेन भने छोडिदिउँ म, बाबाले लानुहुन्छ नि भारी त, बाबाले छोडिदियो भन्नुभएको छ। तानौँ पर्दैन। अरे अरे बाबा ढाड चाहिँ नदुखोस् है।
पैसा लिएर आऊ दुइटै।
चाहिँ साथीहरू अब हँसिया चाहिँ बोक्छु ल, सकिनँ नि त, हँसिया चाहिँ बोक्छु, घाँस बोक्नु चाहिँ सकिनँ। यसरी चाहिँ बाटै बाटो जानुपर्छ। यहाँ माथि चाहिँ बडीको घर छ, यहाँ पछाडि चाहिँ पानी खानुपर्छ, अन्त चाहिँ हाम्रो घर जानुपर्छ साथीहरू। फोन चाहिँ मेरो अफ हुन आँटेको छ, गाईहरू चाहिँ देखाउन सक्दिनँ म।
यसरी चाहिँ हामी भारी लिएर आयौँ उकालो उकालो। अन्त आउँदै गर्दा चाहिँ बडीकोमा बिसाएर चाहिँ पानी पिएर फेरि घर आयौँ। अन्त घर आएपछि चाहिँ हामीले चाय पानी खाएर चाहिँ फेरि इभिनिङको ड्युटी सुरु गऱ्यौँ है। त्यो चाहिँ मैले इभिनिङको चिया खाएको चाहिँ रिल्स पनि बनाएको छु साथीहरू, हेर्नुहोस् होला। हेरे।
यो चाहिँ यो पानी चाहिँ म चाहिँ आइसकेको छु। यो दुबोहरलाई हाल्नेछु, दुबोहरलाई।
हल्का भन्यो। आमा भोलि त हामी पुगु, म बाबा निमी पनि जाने त।